Hello everyone, welcome back to my vlog. Today is my week off. So आज विक अफमा चाहिँ मलाई चाहिँ एउटा इम्पोर्टेन्ट चिज चाहिँ किन्नु थियो, दिवालीको लागि एउटा फ्ल्याट हेर्नु थियो। त्यही कारण चाहिँ म यहाँ रिलायन्स ट्रेन्ड्स आएको थिएँ। म चाहिँ चुजी छुइनँ चुजी छुइनँ भन्छु, तर एउटा फ्ल्याट किन्नुको लागि चाहिँ यति साह्रो टाइम लगाएँ मैले चाहिँ हो। फाइनली मैले चाहिँ यहाँनिर दुईवटा मैले भनेको जस्तो पाएँ, दुईवटा कलरमा। फाइनली चाहिँ मैले भनेको जस्तो एफोर्डेबल रेन्जमा चाहिँ मैले यो फ्ल्याट पाएँ होइन। अन्त मैले चाहिँ भन्दै थिएँ यसको अगर मैले यहाँनिर यो ब्याकको सपोर्टिङ स्ट्राइप अगर मन परेन भने चाहिँ म यसलाई छुट्याउनु पनि सक्छु भन्दै हो ट्राई गर्दै थिएँ। अनि चाहिँ ब्राउन र ब्ल्याकमा चाहिँ मैले एउटा लिएको छु। म भिडियोको एन्डमा हेर्नु होला कुन चाहिँ लिएँ भनेर। अनि अहिले चाहिँ म जाँदैछु बिधान मार्केट। ट्राफिक चाहिँ यति साह्रो ट्राफिक जाम थियो होइन, कति बादमा जाँदै थिएँ बिधान मार्केट। किन्नु त केही पनि थिएन, तर पनि एकपल्ट भिजिट गरिदिउँ भनेर चाहिँ गएको। सो अहिले चाहिँ म यहाँ बिधान मार्केट एन्ट्री गरिसकेँ हो। अनि चाहिँ बिधान मार्केटमा त्यस्तो केही लिनु त छैन, तर पनि आज एक दिन भिजिट गरिदिएको, हेरौँ है त के पाउँछु। अलिक केही इम्पोर्टेन्ट लाग्यो भने चाहिँ लाने हो। बिधान मार्केटको एउटा कर्नरमा चाहिँ यो अङ्कलले सफा दिन्छ भनेर चाहिँ यहाँ पुच्का खानु बसेको।
पुच्का खान आँटेको यहाँनिर म चाहिँ।
यस्तो डरलाग्दो स्पिडले दिएको थियो कि पुच्काको चाहिँ मैले केही टेस्ट पनि लिनु पनि पाइनँ। फर्स्टै पुच्काको बाइट नै मलाई चाहिँ सर्केको जस्तो भएर यति साह्रो साह्रो परेको कि त्यति साह्रो इन्जोय गर्नै पाइनँ पुच्का पनि मैले आज। के साह्रो भिड हो यो बिधान मार्केट त। यो कमिङ विक चाहिँ अब दिवाली भएर होला यति साह्रो भिड थियो यो बिधान मार्केटमा चाहिँ, खुट्टा छिराउनु पनि एकदमै पिर लागिरहेको थियो हो। तर पनि अब के गर्नु, अब जानु मन परेर चाहिँ जाँदैछु यहाँबाट जबरजस्ती छिरेर हो। आज चाहिँ म चाहिँ बिधान मार्केटको टुर गर्नु आएको जस्तै भयो हो। किन्नु चाहिँ केही पनि छैन, अलिअलि सौदाहरू सामानहरू किनेँ। अनि यो टुरमा यो धक्का लागालाग गर्दै हिँड्दै ठिकै भयो आजको दिनमा चाहिँ। तपाईँहरूलाई भ्यू देखाउनु चाहिँ भयो आज बिधान मार्केटको भ्युजहरू चाहिँ। लाइट्सहरूको चाहिँ यहाँनिर एकदमै कलेक्सनहरू ज्यादै ज्यादा। अब भने चाहिँ म रुमतिर लागेको, मेरो अलिअलि भएको सपिङ पनि सक्यो। फाइनली म चाहिँ आइपुगिसकेँ रुममा होइन। मैले चाहिँ त्यस्तो सपिङ केही गरेन होइन, एकदमै एकदमै हतार हतार गएको हतार हतार आएको हो। अन्त चाहिँ के के ल्याएँ भन्दाखेरि चाहिँ होइन, यस्तो क्लिप लिएको छु, एक क्लचर। यो क्लचर चाहिँ मैले लिएको छु 5वटा होइन क्लचर लिएँ। अन्त एउटा चाहिँ लगाइदिइहालेको, यो अलिक लाइट कलरको हो। यो र यो चाहिँ मैले चुज गरेको छु दुईवटा कलर होइन। यो बाँकी चाहिँ को कोलाई दिनुपर्छ, यो लिएको छु। अनि मलाई एकदमै मैले चाहिँ यसको लागि चाहिँ यति साह्रो किन्नु खोजेको कि के लिएको छु भन्दाखेरि मैले चाहिँ एउटा फ्ल्याट लिएको छु। यो फ्ल्याट चाहिँ मैले लिएको रिलायन्स ट्रेन्ड्सबाट लिएको होइन। अन्त यसमा चाहिँ कति भन्दा 500को कि अफरमा चाहिँ यो 480 जति पऱ्यो, 20 रुपिस जति अफ थियो होइन। मलाई चाहिँ अनलाइनमा भरोसा लाग्दैन, कति अनलाइनमा चाहिँ अर्डर गर्दै क्यान्सल गर्दै अर्डर गर्दै क्यान्सल गर्दै लास्टली मैले चाहिँ यो चाहिँ अफलाइनै लिएँ होइन। यसको सोल पनि बेसी बज्दैन, मलाई चाहिँ ट्याक ट्याक बज्ने सोल चाहिँ मन पर्दैन, त्यही भएर चाहिँ हेरेर लिएको, कम्फर्टेबल होइन। अनि यो जो लास्टको योवाला मलाई अगर मन परेन म यसलाई यहाँ यहाँ टक टक काटेर पनि फ्याँकिदिन्छु भनेर सोचिरहेको छु होइन। अहिले चाहिँ let it be, एक दुईपल्ट लगाएर चाहिँ मन परेन भने चाहिँ यसलाई काटेर फ्याँकिदिन्छु। अनि अरू चाहिँ केही लिएन। अनि मैले लिएँ इनर गार्मेन्ट्स लिएँ, यो चाहिँ मलाई जरुरी थियो होइन। अन्त चाहिँ मोस्टली छुट्टीको दिन चाहिँ म के ल्याउने गर्छु भन्नुहोस् त, छुट्टीको दिन चाहिँ म माछा अथवा चाहिँ चिकन ल्याउने गर्छु। र आज चाहिँ मैले माछा ल्याएको छु। अनि भोलिको लागि पनि सब्जी सोचिहाल्नुपर्छ हो। भोलिको लागि चाहिँ लिएको छु बिन्स ल्याएको छु भोलिको लागि। बिन्स यति लिएको छु, एक पावा पुग्छ पनि मलाई आलुसँग बनाउँदाखेरि हो।
आजको मेरो सपिङ चाहिँ यति नै, एकदम सर्ट एन्ड स्विट थियो होइन। अनि राम्रै लाग्यो, तर गरम थियो बाहिर हप्प भइरहेछ, बेसी बस्नु नसक्ने भिडभाडले नै एकदम हप्प हप्प भएर कि। सो आजको मेरो सपिङ पनि यति नै थियो। आजको मेरो भ्लग, विक अफको भ्लग पनि यहीँ एन्ड गर्छु। See in the next vlog, till then take care, bye bye.